Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु एकचोटि। र विशेष गरेर बुद्धिमान कुँवर जुन अवस्थामा हुनुहुन्छ उहाँको स्थिति सबैलाई थाहा भइसकेकै अवस्था छ। उहाँको दुवैवटा हात छैन र बुद्धिमान कुँवरलाई यति बेला देश विदेशबाट सहयोग गर्ने काम भइ नै राखेको छ। हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। बुद्धिमानको यो अवस्थालाई आफ्नै ठाउँमा तपाईँले राख्नु भएको छ र बुद्धिमानको ठाउँमा म भएको भए मेरो जिन्दगी कस्तो हुन्थ्यो होला भनेर तपाईँले महसुस गर्नुभएको छ र न त यसरी सहयोग गरिरहनु भएको छ। जुन किसिमको मद्दत तपाईँले गरिरहनु भएको छ बुद्धिमानलाई आज साँच्चै नै एउटा ठुलो बाँच्ने, अगाडि बढ्ने, एउटा परिवारसँग आफ्नो जीवन अगाडि बढाउने एउटा आशा पलाइराखेको छ यति बेला। र यति बेला चाहिँ विशेष गरेर हेल्प फर नेपालका सदस्यहरूले उहाँहरूको एउटा ग्रुप छ, जुन ग्रुपले एउटा कमिटमेन्ट गर्नुभएको छ, हामी साना साना सहयोग कलेक्सन गरौँ र यस्ता आपद विपदमा परेको लागि मद्दत गरौँ भनेर उहाँहरूले सहयोग प्रारम्भ गर्नुभएको छ। एउटा सहयोगीहरूको एउटा समूह हो हेल्प फर नेपाल र मसँग हुनुहुन्छ अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ हेल्प फर नेपालका सदस्य मेम्बरहरू हुनुहुन्छ मनिषा गिरी र त्यस्तै गरी हुनुहुन्छ सरू खत्रीजी, दुवैजना। र उहाँहरूले यो सहयोग सङ्कलन गर्नुभएको छ। टोपराजी विदेशमा हुनुहुन्छ, कुन देश भयो उहाँ? मलेसियामा हुनुहुन्छ टोपराजी र यसकै मेम्बर हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ उहाँहरूको यो ग्रुपको। र विशेष गरेर यो चाहिँ उहाँहरूले 15,055 रुपैयाँ हामीलाई अहिले उपलब्ध गराउनु भएको छ र यो 15,055 रुपैयाँ चाहिँ म बुद्धिमानजीलाई हस्तान्तरण गर्न चाहन्छु। यो उहाँको मिसेस पबीजी हुनुहुन्छ, पबी कुँवरजी, बुद्धिमान कुँवरको अर्धाङ्गिनी। त्यस्तै गरी रन्जु, माफ गर्नुहोस्, ज्ञानु राई इजरायलबाट उहाँले पनि 5,000 रुपैयाँ पठाउनु भएको छ। यो 5,000 रुपैयाँ चाहिँ ज्ञानु राई इजरायलबाट हुनुहुन्छ। र विशेष गरेर हेल्प फर नेपालका सहयोगी महानुभावहरूमा हुनुहुन्छ विशेष गरेर रन्जु मगर, टोपराज देवकोटा, भविश्वर भण्डारी, विष्णु सुनार, गणेश अधिकारी, सङ्गीता थापा, रेखा खड्का, प्रेम मोक्तान, दिपेश साहसी, इन्द्रा मुखिया, रञ्जना ढकाल, शङ्कर गिरी, मनिषा गिरी, डायमन्ड राज थापा, महादेव यादव, सरू खत्री, अम्बा दत्त भट्ट, मदन सिंह हुनुहुन्छ। यहाँहरूले जुन किसिमको मद्दत गर्नुभएको छ हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर यति बेला चाहिँ मनिषाजीका आउन चाहन्छु। यो सहयोग गर्नको लागि, यसरी उहाँहरू जस्ता व्यक्तिलाई मद्दत गर्नको लागि तपाईँहरूले यो किन प्रारम्भ गर्नुभयो हेल्प फर नेपाल, अथवा यो मद्दत गर्नको लागि त हो थाहा छ, तर कसरी यो सुरुवात भयो?
सुरुवात त हाम्रो टोपराज सरले नै खास गर्नुभएको, उहाँलाई नै धन्यवाद दिनु पर्यो फर्स्टमा त होइन।
हजुर
अनि उहाँबाट केबाट गर्नुभएको थियो उहाँले?
होइन, हाम्रो अर्को ग्रुप छ रिकमेन्ड मी भन्ने, त्यो ग्रुपमा चाहिँ हामी 14,000को हाराहारीमा मेम्बर छौँ होइन। त्यही मेम्बरबाट चाहिँ टोपराज सरले चाहिँ कुरा उठाउनु भएको खास यो होइन। हामीले सानो सानो रकमहरू सङ्कलन गरेर कसैलाई दुःखमा परेको मान्छेलाई सहयोग गर्न सक्यो भने कस्तो होला भनेर कुरा उठाउनु भएको थियो। अनि उहाँको कुरामा अब त्यहीँ ग्रुपको मेम्बरहरू सहमत भएर चाहिँ अहिले हामी हेल्प फर नेपाल भन्ने ग्रुपमा चाहिँ आबद्ध भएको छौँ होइन। त्यसरी चाहिँ निर्माण भएको हो यो ग्रुप। यो ग्रुपले चाहिँ कस्तो भने अब यही ग्रुपको मेम्बरहरू मार्फतबाट सानो सानो रकमहरू सङ्कलन गरेर होइन, अनि अब जो पीडामा हुनुहुन्छ उहाँ समक्ष पुर्याउने उद्देश्यले चाहिँ निर्माण भएको हो यो ग्रुप चाहिँ।
हजुर, बुद्धिमानजी, सहयोगी महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा देश विदेश जानुभएको छ एउटा दाजुभाइ दिदीबहिनीहरू, अनि एउटा दुःख देखेर अब एउटा केही सहयोग गरौँ भन्नुभएको छ उहाँहरूले पनि। अब दाजुभाइ दिदीबहिनीहरूले एउटा सहयोग गरेर एउटा अब उहाँहरूलाई म देश विदेश जानुभएको छ, उहाँहरूलाई म आफ्नो आफ्नो नेपालमा रोजगारी छैन, उहाँहरू देश विदेश जानुभएको छ। अब दुःख गर्न, आफ्नो दुःख गर्न जानुभएको छ, सुख गर्न त होइन। जहाँ पनि अब आफ्नो देशमा सुख छैन, अब त्यही पनि अब आफ्नो देशमा सुख नभएर देश विदेश काम गर्न जानुभएको छ। उहाँहरूलाई म अब खाइ नखाइ भए पनि उहाँहरूले अब एउटा खाजा खर्च छुट्याउनु भएन, उहाँहरूले मलाई अब एउटा केही सहयोग गरौँ यहाँलाई पनि अब मलाई छुट्याउनु भएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँलाई म।
हस्,
यसरी अब देश विदेश परदेश हुनुहुन्छ, अब आफ्नो खुन पसिना बगाएर भए पनि आफ्नो अब खाजाको लागि छुट्याएर भए पनि यसरी हामीलाई धेरैले माया गर्नुभएको छ, यति धेरैले सहयोग गर्नुभएको छ।
आफूले खाएर नखाएर भए पनि उहाँलाई नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू सहयोग गर्नुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
यसरी सहयोगहरू मिलिराखेकै छ, तपाईँहरूलाई दिन प्रतिदिन सहयोगी हातहरू जुटिराखेकै छ। काठमाडौँको गेस्ट हाउसमा बसिरहनु भएको छ, उपचार भइराखेको छ होइन? बुद्धिमान भाइ, कस्तो लाग्छ, कस्तो महसुस गरिरहनु भएको छ अहिले चाहिँ तपाईँ?
अब पहिला त धेरै गाह्रो थियो, अहिले त्यही पनि अब सहयोगहरू यता त जुट्दैछ।
हजुर,
अब उपचार पनि औषधि उपचार पनि हुँदैछ। अब हस्पिटल त्यो किर्तिपुर हस्पिटल देखायो, त्यहाँ पनि अब डाक्टरले त दिनका आउने भन्थ्यो, दिनका आउने भन्नुहुन्थ्यो। अब दिनकैमा अब यहाँबाट टाढा आउने भयो, भ्याउन नसकिने भयो। अब एक हप्तामा एकचोटि देखाउनु पर्ने छ। अब कहिले जाने, भोलि जान्छौँ पर्सि जान्छौँ, जानुपर्ने छ। अब
अब जस्तो तपाईँको लागि हात राख्नको लागि चाहिँ कति खर्च लाग्छ भन्यो त डाक्टरले अहिले तपाईँलाई?
त्यति अहिले म यति पनि भन्दैन भन्न त भन्नुभएको छ, त्यही पनि अब 1 करोड पनि लाग्छ, 1 करोड सायद नलाग्न पनि सक्छ, 1 करोडसम्म लाग्छ भन्नुभएको छ उहाँले।
हजुर,
हजुर,
भनेपछि पबीजी, अब तपाईँको श्रीमानको लागि यतिका धेरै रकम चाहिन्छ होइन, नयाँ हात लगाउनको लागि चाहिँ त्यो रकम, त्यति ठुलो रकम को लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु अनि अब मेरो श्रीमानको अब हात र खुट्टाको लागि अब धेरै 1 करोडभन्दा माथि पनि लाग्न सक्छ अब भन्नुभएको छ। अब त्यसपछि अब कतिले सहयोग गर्नुभएको छ, अझै पनि कति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ मेरो श्रीमानको लागि सहयोग गरिदिनु होला भने म अनुरोध गर्दछु। मेरो श्रीमान अब हात र खुट्टा हाल्न पाए पनि अब टोयलेट जाने खाना खाने भए पनि मलाई त्यति नै खुसी छ। त्यति भइदियो भने मेरो छोरो र मेरो छोरा चाहिँ सानो 5 वर्ष हुन्छ अब। अनि मेरो छोरा र मेरो श्रीमानलाई म जहाँ भए पनि जसरी भए पनि पाल्न सक्छु भन्ने मलाई त्यति नै खुसी छ। हात र खुट्टा हाल्न पाएपछि सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
विशेष गरेर उहाँको यो दुर्घटना भए चाहिँ कति वर्ष भयो?
यो दुर्घटना भएको भइगयो 9-10 महिना, अब आउने चैतमा 1 वर्ष नै भइजान्छ। अब कति नै छ र, अब 1 महिना त छ, अब पोहोर चैतमा अब 1 वर्ष भइजान्छ।
यो घटना भइसकेपछि चाहिँ तपाईँको श्रीमानको यस्तो घटना भइसकेपछि चाहिँ उहाँलाई तपाईँले गाउँमै राख्नुभयो, त्यसपछि उपचार निरन्तर रूपमा गरि नै रहनुभयो। तर जिन्दगी चाहिँ कति गाह्रो भयो तपाईँको परिवारमा चाहिँ, जस्तो उहाँ यस्तो भइसकेपछि चाहिँ कति के कस्तो किसिमको समस्याहरू भयो?
अब जिन्दगी त अब गाह्रै भयो, अब आफ्नो श्रीमान यस्तो हुँदा त अब मलाई पनि धेरै दुःख नै लाग्यो। अब छोरा छ, अब छोरालाई पनि अब गर्नै पर्यो, अब मेरो श्रीमानलाई पनि गर्नै पर्यो। मेरो अब सेवा गर्दा मेरो भाइर काम गर्ने पनि त्यति मलाई मैले गर्न पनि पाइनँ, मैले भ्याउन पनि पाइनँ। अब मेरो श्रीमानलाई खाना खुवाउने, अब नुहाउने, सबै टोयलेट लग्ने, अब मलाई धेरै अब त्यही नै ठिक्क हुन्थ्यो। मलाई टोयलेट लग्दा पनि धेरै गाह्रो हुन्थ्यो। अब मैले सकि नसकी भए पनि लग्थेँ। अब त्यसपछि अब धेरै गाह्रो थियो पहिला। अब त्यसपछि अनि यहाँ काठमाडौँ हामी आयो, यहाँसम्म आउँदा अहिले मलाई धेरै त्यति अब ऊ पनि छैन। यसरी अब सहयोग पनि जुटाइरहनु भएको छ, अब सहयोग पनि कतिले गरिसक्नु भएको छ, अझै पनि गर्नुहुन्छ भने मलाई आशा लागेको छ। अब यहाँ आउँदा त अब एकदमै अब हात खुट्टाहरू हाल्न सक्छु म भन्ने खुसी नै छ अहिले। अब पहिला धेरै जिन्दगी पनि गाह्रो भयो, धेरै उ भयो। अब गाह्रो भए पनि अब मेरो श्रीमानलाई अब आज यस्तो भएको छ, अब मैले छोडेर गएँ भने मेरो श्रीमानलाई कसले नै हेर्छ र। अब मैले अब मलाई मेरो श्रीमानलाई आज यस्तो भएको छ, अब मान्छेलाई कति बेला के हुन्छ कति बेला के हुन्छ केही पनि थाहा हुन्न हुन्छ। मलाई यस्तो होला भने मैले सोचेको पनि थिएन। बितेको दिनहरूमा हामीलाई थाहा छ, आउने दिनहरूमा केही पनि थाहा छैन। मलाई भोलि यस्तो पनि हुनसक्छ। अब तर मेरो श्रीमानलाई म बाँचुन्जेलसम्म कहिल्यै पनि साथ छोड्ने छुइनँ भने मैले मेरो श्रीमानलाई मैले भनेको छु। मेरो श्रीमानलाई कहिले पनि छोड्ने छुइनँ, मैले छोडेँ भने कसले हेर्छ भन्ने मलाई लागेको छ। मेरो छोराको याद आउँछ, मेरो छोरा पनि घरमा छ, मैले कहिले पनि छोडेको थिएन मेरो श्रीमान।
फोनमा कुरा गर्नुहुन्छ छोरासँग?
हजुर सर, अब पहिला पहिला त कुरा गर्दैन थियो, अझ अझ कुरा गर्छ त्यति।
के भन्छ छोराले?
अब छोराले भन्छ अब मम्मी कहिले आउनुहुन्छ घर, त्यही पनि म अहिले आइजान्छु भन्छ। कहिले कहिले अब बाबा हातखुट्टा हाल्नु भयो भन्छ। अब त्यसले पनि अब अनि त्यसपछि अब
छोराको याद कतिको आउँछ यहाँ बस्दा?
छोराको याद त अब धेरै आउँछ। अब आयो भने के गर्ने, अब मेरो श्रीमानको दुःखले अब मेरो छोरालाई छोड्नु पऱ्यो अब। अनि त्यसपछि मैले कहिल्यै पनि मेरो छोरालाई छोडेको थिएन। अब पहिलोचोटि छोड्दा अब धेरै गाह्रो लाग्यो, धेरै दुःख लाग्यो।
कति माया लागिरहेछ छोराको?
अब माया त धेरै लाग्यो, कहिले त अब अहिले बोलाल्दा जस्तो पनि लाग्छ, अब अहिले ल्याल्दा जस्तो पनि लाग्छ, फेरि उता पराई हरिन्छ कि भन्ने त्यो पनि लाग्यो। त्यही भएर नि हजुरआमासँग बसेको।
हजुर आउँछ।
हजुर
बुद्धिमानले चाहिँ आफ्नो छोरालाई कति मिस गरिरहनु भएको छ?
माया त धेरै लाग्छ, अब के गर्ने, अब माया लाग्यो भने दुःख पीडाले छोड्नु परेको छ। अब कति नछोरा छोरो, अब यसचोटि अब जस्तो पनि छोड्नु पर्ने भयो। अब
यस्तो हुन्छ नि, कहिलेकाहीँ कहिले नछोडेको तर लामो समय छोड्दाखेरि चाहिँ त्यो कहिले नछोडेको छुट्टै किसिमको माया लाग्छ कि अथवा त्यो सामान्य मात्रै माया लाग्छ रहेछ पबीजी?
अब कति नछोडेको अब मलाई धेरै माया लाग्छ। अब अर्काले अब आफूले नुहाइदियो, आफूले अब खाना खुवायो त अब त्यो धेरै अब पहिलाको भन्दा त अब धेरै नै माया लाग्छ मलाई।
कति कति माया?
अब आफ्नै साथमा राख्न पाए, आफ्नै साथमा अब बस्न पाए हुन्थ्यो जस्तो लाग्छ अब मलाई।
एकदमै धेरै माया।
हजुर
त्यो हुन्छ नि, दूरी बढ्यो भनेदेखि एकदम धेरै माया लाग्छ भन्छ कि आफ्नो बालबच्चा छोड्या छ होइन, सधैँ आफ्नै काखमा आफ्नै वरिपरि देखिरहँदा चाहिँ धेरै माया नलाग्ने, तर अलिकति टाढा भयो भनेदेखि चाहिँ एकदमै धेरै माया लाग्छ भन्छ नि।
हजुर सर, अब साथमै हुँदा त अब कहिले गाली पनि गरिन्छ, अब कहिले पिट्ने पनि पिटिन्छ। अब एकदमै टाढा मेरो छोरा, एकदमै अब मलाई चिन्ता पनि लागेको छ त्यो। अब त्यसको लागि अब सानै छ, अब त्यसले त्यति थाहा पाउने पनि छैन। अब त्यसपछि धेरै माया लागेको छ मलाई। अब आफ्नो साथमा ल्याउन पाए पनि हुन्थ्यो होला जस्तो लाग्छ। अब त्यही पनि पराई फेरि उता बिग्रिन्छ भन्ने मलाई त्यो लागेको छ, त्यही भएर हामीले ल्याउन पनि सकेको छैनौँ।
त्यो जुन करेन्ट लागेर उहाँको यो जुन घटना भयो नि होइन, करेन्ट लागेर होइन, त्यो घटना भइसकेपछि चाहिँ तपाईँलाई सबभन्दा गाह्रो चाहिँ के कुरामा भयो?
हजुर।
सबभन्दा गाह्रो त गाह्रै भइहाल्यो, तर सबभन्दा गाह्रो चाहिँ के कुरामा भयो?
सबभन्दा गाह्रो त मलाई पहिला त लाग्थ्यो अब हात न त हात छ न त खुट्टा छ न केही छ है। अब हात हाल्न पाए, हात हाल्न अब हात हाल्न मिल्छ भन्नुहुन्थ्यो अब डाक्टरहरूले यताउतिमा अब मिल्छ भने अब के पैसाले हात हाल्ने, अब केले उ गराउने, केले जुटाउने, कसरी के गर्ने भन्ने मलाई धेरै चिन्ता नै त्यही लाग्थ्यो सबभन्दा। अनि त्यसपछि अनि मलाई सबभन्दा त्यही हातैको खुट्टैको चिन्ता थियो। अब गाह्रो त यताउति त अब पर्थ्यो, अब यताउति अब बाध्यताले अब गर्नु पर्थ्यो, मैले नगरेन कसले गर्छ र। खुट्टाको अब त्यही पैसाकै खाँची थियो, अब पैसा पनि त्यति नै, अब घरमा पनि यताउति अब त्यसको खाँचो थियो मलाई पहिलो ठुलो कुरा सबभन्दा।
तपाईँहरूको बिहे चाहिँ लभ म्यारेज भएको कि मागेर बिहा भयो?
त्यस्तै भागेर विवाह भएको हो।
भागेरै गर्नुभएको।
हजुर।
पहिलोचोटि चाहिँ कसले मन पराएको, बुद्धिमानले कि पबीले मन पराएको पहिला चाहिँ?
दुइटैले मन पराएको।
एकैचोटि भयो?
हजुर।
ए, जस्तो अब बिहा त भइसक्यो, किन के लजाउने होइन, छोराछोरी त भइसक्यो, अब सुरु सुरुमा चाहिँ लाज लाग्छ, अब अहिले त के को लाज होइन।
हजुर हजुर,
अनि कति टाढा टाढा थियो घर चाहिँ पहिला?
नजिकै थियो, त्यो पर्थ्यो र पर्थ्यो पर्थ्यो त्यो।
पोहोरतिर परतिर?
हजुर, धेरै टाढा पनि थिएन, डाकेपछि सुन्ने जान्थ्यो हाक पारेर त्यस्तै।
ए, अनि जस्तो कि अहिले बिहा भयो, यस्तो भयो होइन, त्यति बेला चाहिँ बुद्धिमानले आफ्नो श्रीमतीको लागि म यस्तो गर्छु उस्तो गर्छु, यहाँ जान्छु त्यहाँ गर्छु, यसरी भविष्य सुन्दर बनाउँछु भनेर के के भनेको थियो पबीलाई? तपाईँले भन्नुभएको कुराहरू याद छ?
अब भनेको थिएँ मैले भन्न त अब कमाएर पहिला अब म पहिला विदेश जान्छु भने एउटा विदेश पनि जान्छु भने दुई तिनचोटि धेरै भने, त्यहाँबाट फेरि विदेश जाने भने फेरि कसैलाई फेरि राम्रो हुन्छ कसैलाई राम्रो हुँदैन भन्छन्, फेरि समाजले पनि यताउता भन्छन्, फेरि त्यहाँबाट फेरि अब फेरि त्यहाँबाट पनि गएन, फेरि इन्डिया जान लाग्यो, फेरि इन्डिया गर्न लाग्यो, फेरि इन्डियाबाट पनि आएन, फेरि विदेश जान्छु भने फेरि विदेश पनि जान सकिएन।
के भन्नुभएको थियो?
फेरि अब त्यहाँबाट फेरि अब गर्न त अब के
पबीलाई तपाईँले जुन किसिमको सपना देखाउनु भएको थियो नि, त्यो सपना चाहिँ पुरा भएन है?
भएन पुरा। अब के गर्ने, आफ्नो हात खुट्टाको त कहाँबाट पुरा हुन्छ सपना। अब
आफ्नो बाचा पुरा गर्न नसकेकोमा कहिलेकाहीँ चाहिँ कति दुःख लाग्छ बुद्धिमान?
दुःख लाग्छ, क्या गर्ने, यस्तो उमेरमा यस्तो हुँदा अब कसलाई दुःख लाग्दैन। अब अहिले खान ल खाउँ ल ल खाउँ खाउँ भन्ने उमेरमा यस्तो हुँदा कसलाई दुःख पीडा हुँदैन र। अब सबैलाई हुन्छ, अब न मलाई न अर्कोलाई, सबैलाई यस्तै हो। अब दुःख हुँदा त कसलाई
तपाईँ आफ्नो श्रीमतीको अगाडि पबी मैले आफूले गरेको बाचाहरू पुरा गर्न सकिनँ, मलाई माफ गरिदेऊ भनेर कति रुनुहुन्छ?
भन्छु, धेरै रुन्छु। अब रोयो क्या गर्ने, अब रुन त अब
अनि के भन्नुहुन्छ त पबीले चाहिँ?
नरो भन्छिनँ, अब क्या भन्ने, रोयो पनि क्या गर्ने, अब जो भइगयो भइगयो, अब रोएर पनि क्या मिल्छ र भन्छिनँ, अब क्या गर्ने।
आफ्नो श्रीमतीले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ, यसरी म जीवनभरि कहिले पनि छोडेर जाँदिनँ, बुद्धिमानलाई माया गरिरहन्छु, साथ दिइरहन्छु भन्नुहुन्छ, त्यसो भन्दा चाहिँ कस्तो लाग्छ नि?
खुसी नै लाग्छ। अब सबभन्दा आफ्नो जीवनसाथीले साथ दिए अब किन खुसी लाग्दैन, खुसी लाग्छ।
हो, ओके।
हजुर।
अनि आफ्नो श्रीमानलाई यस्तो भइसक्दा पनि तपाईँले धेरै माया गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, तपाईँलाई पनि एकदम धन्यवाद छ पबी कुँवरलाई है।
हजुर, अब मेरो श्रीमान अब यस्तो हुँदा नि अब मैले अब यस्तो अब राम्रो छन्जी खाने र अब नराम्रो छन्जी छोड्ने अब मलाई धेरै अब दुःख लाग्छ। अब मलाई आफै नै अब यस्तो अब घर परिवारको लागि सबैको लागि कमाउन गए बेला अब आफ्नो हातै खुट्टै यस्तरी गइसक्यो भनेपछि अब यहाँलाई नै अब मैले कसरी छोड्ने के गर्ने भन्ने मलाई लाग्छ। अब यहाँदेखि म अन्त जाउँला अन्त उ गरौँला भन्ने मेरो मनमा त्यति गएको पनि छैन, मैले आजसम्म सोचेको पनि छैन। अब जे जस्तो दुःख भए पनि अब मैले यहीँ नै काट्छु, यहीँ बस्छु भन्ने मलाई त्यही नै खुसी छ सबभन्दा। अब त्यही हात र खुट्टा भइदियो भने म जसरी पनि पाल्न सक्छु भन्ने मलाई त्यही सबभन्दा खुसी छ।
एकदमै दर्शकहरू, विशेष गरेर वास्तवमै भन्ने हो भनेदेखि कुनै पनि सफल पुरुषको पछाडि सफल पुरुषको पछाडि चाहिँ महिलाको हात रहन्छ भनेर चिनिया एउटा उखान छ। वास्तवमा हरेक पुरुषहरूको पछाडि, चाहे श्रीमतीको रूपमा होस् चाहे आमाको रूपमा होस्, हरेक पुरुषको पछाडि अहम भूमिका स्त्रीहरूको रहेकै हुन्छ। अर्को कुरा मलाई के भन्न मन लाग्छ भनेदेखि आज यो संसारमा तपाईँ र हामीले सर्वोत्कृष्ट व्यक्तित्वहरूको उनले यसो गरे, त्यो व्यक्तिले उस्तो गरे, यो ईश्वरले यस्तो राम्रो काम गरे भनेर हामीले धेरैचोटि बखान गऱ्यौँ, सिकायौँ, पढायौँ, अर्थ बुद्धि त धेरै दियौँ, तर आफै उपस्थित भएर यस्ता दुखीहरूको सेवामा कति जुट्यौँ त? वास्तवमा असल र उत्कृष्ट मान्छेहरूको प्रशंसै गर्नु हुँदैन भन्न खोजेको मेरो अर्थ होइन, तर ती व्यक्तिहरू जस्तै एउटा राम्रो काम दिनमा है, एक दिनमा एउटा मात्र राम्रो काम गर्न सक्यौँ भने वास्तवमा जीवन सार्थक बन्दै जानेछ। आज जसरी तपाईँहरूले जुन किसिमले हेल्प फर नेपालले जुन किसिमको काम गरिराखेको छ, यति मात्र होइन देश विदेशका सारा नेपालले जुन किसिमको काम गरिरहनु भएको छ यस्ता पीडितहरूको लागि, यो वास्तवमा कुनै पनि राम्रा असल उत्कृष्ट मानवहरूको प्रशंसा मात्र गरेर हात बाँधेर बस्ने काम होइन। तपाईँ आफै सहभागी हुनुभएको छ र उहाँहरूको दुःखमा हातमा हात काँधमा काँध गर्नुभएको छ। धेरै व्यक्तिहरू संसारमा धेरै व्यक्तिहरू यस्ता पनि छन् जो कहानी सुन्न रुचाउँछन्, तर सहयोग गर्ने नाउँमा ऊ एक सुको पनि निकाल्न सक्दैन। तर यहाँ बुद्धिमानको सवालमा धेरै व्यक्तिहरू उनको कथा सुन्नु भएन, तर हामी सहभागी हुन्छौँ उनको दुःखमा, मलमपट्टि गर्न सघाउँछौँ भनेर जुन मद्दत गर्नुभएको छ, हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ हेल्प फर नेपालप्रति, ज्ञानु राई दिदीप्रति र धेरै व्यक्तिहरूले जो जसले मद्दत गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, हामी सबैप्रति धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा मनिषाजी केही भन्न चाहनुहुन्छ?
अब टेन्सन नलिनु होइन, हामी छौँ होइन। अब यस्तो हुन्छ नि, बुन्द बुन्द से समुद्र बनता है भने जस्तै कि अलिअलि अलिअलि थोपा थोपाबाट नै बन्ने हो। हामीले अब अहिले यसलाई ल्याएर हजुरलाई यति दियौँ होइन, त्योभन्दा अझै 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 आउँछन् कि लायन्स क्लबलाई थाहा छैन होइन। म पनि एउटा लायन्स क्लबको मेम्बर हो होइन, म उतातिर पनि खबर पुगाउँछु। अब हामीले ठाउँ पनि देखिहाल्यौँ, होटल पनि देखिहाल्यौँ होइन, हामी नेक्स्ट टाइम फेरि आउँछौँ भनेर बाचा चाहिँ गर्छौँ।
हस्, के भन्न चाहनुहुन्छ जाँदा जाँदै सरजी?
म चाहिँ अब के भन्न चाहन्छु भने अब अहिलेसम्म जति हाम्रो ग्रुपबाट रकम सङ्कलन भयो होइन, उहाँको लागि हामीले गऱ्यौँ। हाम्रो पनि अब भर्खर भर्खर नयाँ ग्रुप सुरु भएको छ होइन। हाम्रो ग्रुपको उद्देश्य भनेको सानो सानो रकम चाहिँ अब सङ्कलन गरेर अब असहाय होइन दुःखमा परेको मान्छेहरूलाई सहयोग गर्ने भन्ने उद्देश्यले खोलेको हो यो चाहिँ। अब आज बुद्धिमान कुँवरजीलाई यति रकम सहयोग गर्न पाउँदा नि हाम्रो ग्रुप चाहिँ एकदमै खुसी छ। हाम्रो यो ग्रुपको पहिलो पाइला हो होइन, यो हाम्रो उद्देश्यको पहिलो पाइला हो।
ए सुरु।
आज हामी यो पाइलामा सफल हुन सक्यौँ, हामी एकदमै खुसी छौँ। अब आउने दिनहरूमा पनि हाम्रो ग्रुपको चाहिँ अब हाम्रो यो हेल्प फर नेपाल भन्ने ग्रुपको चाहिँ उद्देश्य भनेको यस्तै दुःखमा पर्ने मान्छेहरूलाई चाहिँ अब सहयोग गर्ने होइन सोच लिएर अगाडि बढेको छौँ। अब सहयोग गर्नको लागि धन ठुलो होइन, मन ठुलो चाहिन्छ होइन। अब त्यही सोचले नै सानो सानो रकम गरिराखेको छौँ। हजुरहरूलाई पनि अब यो ग्रुपमा आउन इच्छा भए एकदम welcome छ होइन। मन लिएर आउनुहोस्, मनकारी मन लिएर आउनुहोस्, हाम्रो ग्रुपमा आबद्ध हुनुहोस्। हामी एक एक मिलेर हजार भएर अनि थोपा थोपा मिलेर समुद्र भएर हिँड्न चाहन्छौँ। आउनुहोस् हाम्रो लक्ष्यमा, हजुरहरू पनि एकदम स्वागत छ हाम्रो हेल्प फर नेपाल ग्रुपमा होइन। हामी अब उहाँ बुद्धिमान कुँवरजीलाई जस्तै हामी अरू पनि अरू अरूलाई पनि हामी हेल्प गर्दै जान चाहन्छौँ। हाम्रो ग्रुपको उद्देश्य भनेकै यही हो। अब हाम्रो ग्रुपको मेम्बरहरू भनेको देश विदेश सबै ठाउँबाट हुनुहुन्छ होइन। उहाँहरूले नै रकम सङ्कलन गरेर पठाइराख्नु भएको छ। हामी अब हाम्रो उद्देश्यमा सफल हुन सकौँ होइन। बुद्धिमान कुँवरजी जस्तो मान्छेहरूलाई हामीले फेरि फेरि पनि सहयोग गर्न सकौँ होइन। उहाँहरूको थोरै भए पनि दुःखमा साथ दिन सकौँ, यही छ हाम्रो उद्देश्य। आज यहाँसम्म आयौँ, उहाँलाई सहयोग गर्न पायौँ, एकदमै खुसी छौँ हामी होइन हाम्रो ग्रुपको तर्फबाट।
हस् हस्, thank you very much.
हस्, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरूको पनि चाँडै रकम कलेक्सन होस् र चाँडै स्वास्थ्यमा तपाईँको आमूल परिवर्तन भएर तपाईँको हात लगाउनसम्म सफल हुनुहोस् भन्दै अहिलेलाई म दीपक आज्ञा चाहन्छु। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaadchannel.com।